भन्छु आज सुन्छौ भने तिमी, जुनी जुनी हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरा हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज सुन्छौ भने तिमी।
You guys are so wonderful है। एकदम धन्यवाद तपाईँहरूलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै मेरो हुन्छ भने तिमी, ती हातले यी परेली आफ्नै सम्झी परेली। भन्छु आज सुन्छौ भने तिमी।
रमाइलो भइरहेछ नि है?
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैन केही अधुरा। तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैन केही अधुरा। सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै मेरो हुन्छौ भने तिमी, आफ्नै सम्झी परेली।
I can hear you.
आफ्नै सम्झी परेली। भन्छु आज सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरा हुन्छौ भने तिमी।
Alright, thank you very much. So, रमाइलो लागिरहेछ। मेरो एकजना साथीसँग मिलेर धेरै वर्ष अगाडि एउटा गीत अलिकति मात्रै कोरेको छ कि तर कम्प्लिट गर्न बाँकी छ। यो चाहिँ नर्मली मेडिकल स्टुडेन्ट्सहरूको लागि नै हो खासमा, होइन? थोरै लाइन छ, अलिकति सुनाउँछु ल।
यस गरेर डाक्टर भएर आउने मायालाई।
यसपछिको लाइन बिर्सेँ, त्यसपछि अनि
डाक्टर कस्तो लाग्यो रोग, रातमा निन्द छैन दिनमा भोक।
राइट, सो एकजना त्यो बेलामा एमबिबिएस पढ्दै गरेको एकजना कोही हुनुहुन्थ्यो, उहाँलाई सम्झेर मेरो साथीले लेखेको थियो। सो यो गीत चाँडै नै गर्छु म, किन भन्दाखेरि हाम्रो नेपालमा एउटा एबल हुन्छ नि, आफ्नै देशमा उत्पादन भएको तपाईँहरू जस्तो मेडिकल फिल्डमा आबद्ध मान्छेहरू हुनुहुन्छ है। सो म जहिले पनि विश्वास गर्छु, है, तपाईँहरू यहीँ बसेर पढिरहनु भएको छ, तपाईँ हामीले नै मिलेर यो देशको सेवा गर्ने हो है। फेरि यो पेसामा सम्मान पनि छ होइन, अनि हामीलाई जीविकोपार्जनको लागि पनि सजिलो नै छ यसमा होइन, मेहनत गर्नुपर्छ, तर अब सजिलो कुनै पनि चिज प्राप्त गरेको त्यसको कुनै पनि अर्थ हुँदैन जस्तो लाग्छ। र अहिले अर्को एउटा गीत सुनाउँछु अब।